चाहन्छन् कार्यक्रममा हामी दक्षिण एसियाली खेलकुदको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज विशेष समारोहको बीचमा देशको राष्ट्रपति विद्यादेवी भण्डारीले विशेष रूपमा समुद्घाटन गर्नुभएको दक्षिण एसियाली खेलकुदको भव्य सुरुवात भएको छ। सबै नेपालीहरू खुसी भएका छन्, सबै नेपालीहरू गौरवान्वित भएका छन्। नेपालको खेल जगतको विकास र विस्तारमा यो गेमले अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा महत्त्वपूर्ण सन्देश छर्नेछ। नेपाल जस्तो सुकै खेल आयोजना गर्न सक्छ भन्ने सन्देश प्रवाह गर्न पनि सफल भएको छ। आजको कार्यक्रममा हामीले देशका गण्यमान्य व्यक्तित्वहरूसँग विशेष कुराकानी गरेका छौँ। यस पटकको दक्षिण एसियाली खेलकुदमा नेपालले बाजी मार्नपर्छ, नेपाली खेलाडीले जित्नुपर्छ भनेर शीर्ष नेताहरूले बताउनु भएको छ। साँच्चीकै नेपालले जित्ने आधार के छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देशमा खेलकुदको कुरा गर्दाखेरि महत्त्वपूर्ण प्रभाव छ। नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। नेपालका खेलाडीहरू सफल छन्, सक्षम छन्। नेपालका खेलाडीहरूलाई तालिमको आवश्यकता छ। नेपालका खेलाडीहरूलाई विशेष रूपमा भत्ताको व्यवस्था सरकारले गर्नै पर्छ। नेपालका खेलाडीहरूलाई प्रोत्साहन गर्नै पर्छ, हौसला दिनै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी शीर्ष नेताहरूको दृष्टिकोण प्रस्तुत गर्दैछौँ। विकास समृद्धिमा तपाईँको पनि भूमिका छ, तपाईँ पनि खेललाई अत्यन्त सम्मान गर्नुहुन्छ।
छोटो समयको तयारीमा जो व्यवस्थित र भव्य रूपमा यो उद्घाटन भएको छ, मलाई गर्वको महसुस भएको छ र आम नेपाली जनता पनि मलाई लाग्छ आज गौरवान्वित भएका छन्। नेपालले बडो शानदार किसिमले भव्य रूपमा यो उद्घाटन सत्रमा यसको सुरुवात गरेको छ र मलाई लाग्छ सबै खुसी छन्।
नेपाली खुसी छन्, विश्व पनि खुसी छ। यतिखेर जसरी तपाईँलाई थाहा प्रत्यक्ष प्रसारण भइरहेछ, एउटा कुरो मलाई बताइदिनुहोस् त, अब नेपालले खेलमा फड्को मार्छ?
नेपालले खेलमा मात्रै होइन, सबै क्षेत्रमा फड्को मार्छ, खेलमा पनि फड्को मार्छ।
यसपटक यो गेममा नेपाल पहिलो हुन्छ?
मलाई भरोसा छ नेपाली खेलाडीहरूप्रति, किनकि मैले सुरुदेखि भनेको छु दुईटा क्षेत्र, कल्चरको क्षेत्र र स्पोर्टको क्षेत्र, खेलको क्षेत्र मेरो लागि विशेष रुचिको क्षेत्र पनि हो। मैले जति बुझेको छु नेपाली खेलाडीहरूले राम्रो गरेका छन् अन्तर्राष्ट्रिय स्तरमा पनि र यो साउथ एसियन गेममा पनि उनीहरूले लिड गर्छन् भन्ने मलाई विश्वास छ।
तपाईँ कुन कुन खेल मन पराउनुहुन्छ?
मैले त भने मेरो फेभराइट भनेको फुटबल हो, तर म अरू खेलहरूमा पनि उत्तिकै रुचि राख्छु। भलिबललाई मैले नै राष्ट्रिय खेलको उपाधि मेरै प्रधानमन्त्रीत्व कालमा दिएँ। अन्य खेलहरूप्रति पनि मेरो त्यत्तिकै सम्मान छ।
माधव कुमार नेपालज्यू, तपाईँ आज खेल हेर्न आउनु भएको छ। दक्षिण एसियाली खेलकुद जसरी सम्पन्न भइरहेको छ, सबै नेपाली खुसी छन्, विश्वको ध्यान नेपालतिर तानिएको छ। नेपालको खेल जगतको विकास र विस्तारमा तपाईँको पनि महत्त्वपूर्ण भूमिका छ। ठ्याक्कै बताइदिनुहोस्, यसपटक नेपालले जित्न सक्छ?
नेपालमा दक्षिण एसियाली स्तरको प्रतियोगिता हुनु नै आफैमा गौरवको कुरा हो। नेपालले भिजिट नेपाल 2020 को एउटा ठुलो एउटा अभियान सुरु गरिरहेको छ। यससँग जोडिएर यो सार्क गेमले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले ठानेको छु। यसको सुरुवात अत्यन्तै भव्यताका साथ सम्पन्न भएको छ। जनतामा उत्साह छ, छिमेकी देशहरूबाट प्रतिनिधित्व राम्रो भएको छ। खेलाडीहरू पनि उच्च मनोबलका साथ यो अभियानमा सामेल भएको मैले देखिरहेको छु।
नेपालले बाजी मार्छ, पहिलो स्थान प्राप्त।
मलाई विश्वास छ नेपाली खेलाडीको खेलको क्षमतामा। उनीहरूले जुन विश्व र क्षेत्रीय कीर्तिमान कायम गरेका छन्, त्यो कीर्तिमानलाई नयाँ उचाइमा उनीहरूले पुर्याउनेछन् भन्ने मलाई आशा र विश्वास पनि छ।
अर्थमन्त्रीज्यू, आर्थिक सम्पन्न नेपाल बनाउने तपाईँहरूको चाहना हो। यसपटकको यो दक्षिण एसियाली खेलकुद प्रतियोगिता जसरी भव्य र सभ्य रूपमा आज उद्घाटन भएको छ, यसले के सन्देश गएको छ विश्वव्यापी रूपमा?
एउटा त खेलको माध्यमबाट शारीरिक, मानसिक र संवेगात्मक इमोसनल एउटा गुणहरू, लक्षणहरूलाई पनि एक ठाउँ ल्याउने र विकसित गर्ने हुन्छ। राष्ट्र राष्ट्रको बिचमा, व्यक्ति व्यक्तिको बिचमा, समुदाय समुदायको बिचमा भाइचारा, एकता र सद्भाव बढाउँछ। सामाजिक शान्ति ल्याउन सहयोग पुग्छ। देखिहाल्नुभयो नि, सार्कका 8 राष्ट्र हामीलाई जम्मा गर्न राजनीतिक फोरममा कठिन भएको बेलामा खेलकुदको मैदानमा हामीले सार्कका सबै सदस्य राष्ट्रलाई भेट्यौँ। यसैबाट हामीले खेलकुदको माध्यमबाट, सद्भावको माध्यमबाट राजनीतिक तहका समस्या पनि हल गर्दै जाने हो। मलाई लाग्छ खेलकुदले हाम्रो यो आपसी सद्भावलाई अझ नजिक पार्छ र हामी सार्कलाई एउटा गतिशील क्षेत्रीय सङ्गठनको रूपमा अघि बढाउन सक्छौँ।
अब सार्कको महत्त्व पनि बढेको छ, खेलाडीहरू धेरै उत्साहित भएका छन्। यसपटक नेपालले पहिलो स्थान प्राप्त गर्न सक्छ?
होइन, खेल हो, खेलमा त हारजित त हुन्छ, तर नेपालको घरेलु मैदान, नेपाली घरेलु दर्शकहरू, तयारी, पूर्व तयारीको अवस्था र सम्पूर्ण खेलाडीको मनोबल, यो हेर्दाखेरि हामीले उल्लेख्य स्थान पाउँछौँ। नेपाल यसै पनि अहिलेसम्मको खेलकुदमा, दक्षिण एसियाली खेलकुदमा दोस्रोदेखि छैटौँको बिचमा भएको हो। हामी अब पहिलो हुने अपेक्षा त गरौँ, तर विगतको चाहिँ हामी त्यही बाटोमै छौँ।
अहिलेको अवस्थामा नेपालले गेम सम्पन्न गर्नको लागि जुन किसिमको सफलता प्राप्त गरेको छ नि, अब आर्थिक समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि हामी सबै सफल हुन सक्छौँ, देश सफल हुन सक्छ?
हेर्नुहोस्, यो खेलकुदको आर्थिक पाटो हुन्छ। विश्व वर्ल्ड कपको आयोजना गर्नलाई किन यत्रो हानाथाप हुन्छ? पदाधिकारीहरू नै भ्रष्टाचारमा मुछी मुछिकन त्यो कुनै मुलुकमा चाहिँ खेलकुद गराउनलाई किन कुद्छन् भन्दा आम्दानी हो। खेलकुदले आर्थिक क्रियाकलापलाई विस्तार गर्छ, खेल पर्यटनको विस्तार गर्छ, खेलसँग सम्बन्धित उद्योग व्यवसायको विस्तार हुन्छ, पर्यटनको विस्तार हुन्छ, मुलुकलाई चिनाउने वातावरण बन्छ। त्यसो हुनाले हामी भ्रमण वर्ष मनाइरहेको सन्दर्भमा आगामी वर्ष भनेको यो सन् 2020, मलाई लाग्छ खेलकुदले मुलुकलाई चिनाउने, अहिले विश्वका लाखौँ करोडौँ मान्छेले यो हेरिरहेका छन्। साँच्चै भन्नुहुन्छ भने विश्वको 1/4 मान्छे संलग्न भएको यो खेलकुद हो। झन्डै 1.5 अर्ब मान्छे अहिले खेलकुद हेरिरहेका छन् यहाँ। त्यसो हुँदाखेरि हामीले त हामीलाई चिनाउने, हाम्रा कुराहरू देखाउने, हाम्रा विकासका आधारहरू स्पष्ट गर्ने र आकर्षण गर्ने अवसर हो नि त यो। त्यसो हुनाले यसको आर्थिक पाटो ठुलो छ।
किनभने खेलको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, खेलाडीहरू महँगा पनि हुन्छन्, उनीहरू जुनसुकै राष्ट्र जाँदाखेरि पनि विकास र समृद्धिको लागि एउटा सन्देश दिएर जान सक्छन्। अब नेपालमा जुन किसिमको सार्क गेम भइरहँदाखेरि विकास र समृद्धिको लागि एउटा फड्को मार्न सक्छ भन्ने तपाईँको निष्कर्ष आयो।
पहिलो कुरा त हाम्रो खेलाडीहरू खेलेर मात्रै एकदम मर्यादित जीवन बिताउन कठिन छ, खेलकुदको विकास अथवा व्यवसायीकरण भइ नसकेको कारणले। त्यसो हुनाले अब हाम्रो प्रयास के हुनुपर्छ भने संस्थागत रूपमा खेलाडीहरूलाई आफ्नो जीवनयापनका बाँकी कुराहरूमा धेरै आफैले सङ्घर्ष गर्नु नपर्ने, खेलमा केन्द्रित भएर काम गर्न पाउने वातावरण तयार गर्नुपर्छ। म सबै सामाजिक संस्थाहरूलाई, व्यावसायिक संस्थाहरूलाई, संस्थानहरूलाई के आह्वान गर्छु भने यो संस्थागत उत्तरदायित्व भित्रैको पाटोको रूपमा भए पनि खेलाडीहरूलाई काहीँ न काहीँ सेवामा प्रवेश गराएर उहाँहरूको आर्थिक स्थिति सुनिश्चित गरिदिउँ अनि उहाँलाई खेल जित्नको लागि छोडिदिउँ, मेरो यही अनुरोध छ।
प्रधानमन्त्रीको चाहना थियो सरप्राइज पुरस्कार दिने खेलाडीहरूलाई, तपाईँले घोषणा गर्नु बाँकी छ भनेर जनता भन्न चाहन्छन्, जनता जान्न चाहन्छन्, साँच्चीकै तपाईँले सरप्राइज प्राइज के दिन्छ?
मन्त्री परिषद होइन, मन्त्री परिषदको बैठकले गर्छ।
अन्तिम प्रश्न ठ्याक्कै भने त अब तपाईँले स्पेसल पुरस्कार चाहिँ खेलाडीहरूलाई दिने कि नदिने?
होइन, हामी मन्त्री परिषदले निर्णय गरेर उहाँहरूलाई यथोचित सम्मानजनक हामी पुरस्कृत गर्छौँ।
त्यो भनेको कस्तो किसिमको पुरस्कार हो ठ्याक्कै बताइदिनुहोस्।
ठ्याक्कै त्यति नै हो। त्यो मन्त्री परिषदले गर्ने निर्णय मन्त्रीले भनेर हुँदैन।
Thank you sir. दक्षिण एसियाली खेलकुदमा नेपालले जित्ने आधार के के छ?
जित्नुपर्छ।
कसरी जित्ने त्यो आधार के?
नेपालीहरूको शुभकामना छ। खेलाडीहरूले मेहनत गरेका छन्, व्यवस्थापक साथीहरूले राम्ररी व्यवस्थापन गर्नुभएको छ, हाम्रो मनोबल बढेको छ। यत्रो भव्य समारोह आयोजना गर्न सक्ने क्षमता नेपालले देखाएको छ। नेपाली खेलाडीहरूले अवश्य पनि पदक ल्याउँछन्, ल्याउनुपर्छ।
त्यसमा नेपाली खेलाडीहरूले जित्ने आधार छ भनेर तपाईँले भनिरहँदाखेरि, पूर्वाधारको कुरा गर्दाखेरि, सुविधाको कुरा गर्दाखेरि, गाइडको कुरा गर्दाखेरि खेलाडीहरूलाई साँच्चीकै आत्मनिर्भरता त नेपालले बनाउन सकेन नि।
बन्दै जान्छ, हिजोभन्दा आज राम्रो भएको छ, आजभन्दा भोलि अझै राम्रो हुँदै जान्छ। हाम्रो सीमित साधन स्रोतमा पनि जति काम आज हामीले गर्न सकेका छौँ, जति देखाएका छौँ, यो धेरै उच्चतम हो र आगामी दिनमा अझै राम्रो हुँदै जान्छ। सबै खेलाडीहरूलाई एकदम धेरै धेरै शुभकामना छ।
यसपटक नेपालले बाजी मार्न सक्छ, खेलाडीहरूले जित्न सक्छन् सक्दैन, तपाईँलाई कस्तो लाग्छ? कुन खेलमा तपाईँ दखल राख्नुहुन्छ?
म त आफू अलिक बढी खेल्ने गरेको फुटबल थियो।
फुटबलमा नेपालले जित्छ यसपटक,
होइन, फुटबल थियो। अहिले नेपालले के गर्छ भन्दाखेरि हामीले जस्तो तयारी गरेका छौँ त्यसअनुसारको पाउँछौँ।
त्यसमा नेपालले पहिलो स्थान प्राप्त गर्ला आयोजक राष्ट्रले।
हामी नै सबभन्दा राम्रो तयारी गरेको हो भने हामी नै पहिलो हुनेछौँ।
अब खेलकुद क्षेत्रको विकास र विस्तारमा सरकार कतिको सफल भएको तपाईँ ठान्नुहुन्छ?
खेलकुद एक्लै विकास गर्दैन, हाम्रो अर्थतन्त्र सँगसँगै विकास गर्ने हो। त्यसो गर्दाखेरि हाम्रो अर्थतन्त्र, तयारी, यो सबै कुराले प्रभाव पार्छ। हजुर।
तपाईँ खेलमा रुचि राख्नुहुन्छ राख्नुहुन्न मन्त्री?
थोरै।
कस्तो लाग्यो आज यसरी भव्य उद्घाटन भएको छ, नेपाल र नेपालीको लागि गौरवको दिन हो आज, नेपालले विजय प्राप्त गर्ला मन्त्री?
होस्ट कन्ट्रीको हिसाबले हामीले यसको भव्यतामाथि विश्वास गर्नुपर्दछ, जसरी भएको छ र यसको समापन पनि त्यसै गरी हुन्छ। हामी राम्रो गर्न सक्छौँ भन्ने हाम्रो आशा छ।
Thank you so much.
स्वाभाविक रूपमा आज सार्क गेम भइराखिराखेको छ। दक्षिण एसियाली गेममा आफ्ना ठाउँबाट राष्ट्रको प्रतिनिधित्व गरेर बहादुर खेलाडीहरू आज फिल्ड मैदानमा आइसक्नु भएको छ र स्वाभाविक रूपमा त्यसै क्रममा नेपालका खेलाडीहरूले पनि आफ्नो विधामा आफ्ना खेल प्रतिभाहरू प्रस्फुटन गर्दै हुनुहुन्छ। मलाई विश्वस्त छ कि नेपाली खेलाडीहरूले अवश्य पनि यो दक्षिण एसियाली गेममा निकै उत्कृष्ट प्रस्तुति प्रदान गर्नेछ र नेपाललाई दक्षिण एसियाली यो खेलको प्रतिस्पर्धामा खरो उतार्न सफल हुनेछ।
Thank you so much. Nepali खेलाडीले बाजी मार्छ यसपटक,
एकदम मार्छ, किन भन्दाखेरि एउटा आत्मविश्वास छ, आफ्नै धरतीमा यो आफ्नै ठाउँ भइरहेछ, त्यसकारण बाजी मार्ने सम्भावना धेरै छ।
पहिलो स्थान नेपालले ल्याउँछ।
मलाई लाग्छ अब आफ्नै ठाउँमा भएको कारणले गर्दाखेरि एउटा विश्वास हो, यो विश्वासलाई जगाउनुपर्छ।
खेल खेल्न आउन कहिले होला? नेपालको कस्तो होला अवस्था? नेपालले के गर्छ
नेपालले खेलाडीहरूले जित्छन्, यसमा ढुक्क छु। नेपालको खेलाडीले अहिलेसम्म जे इतिहास कमाएको छन् नि, यसलाई एकचोटि कायम गर्छन्,
त्यसमा? नेपालले विजय प्राप्त गर्छ।
एकदम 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 विजय प्राप्त गर्छ।
गङ्गादालजी, तपाईँलाई म विशेष कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। ठ्याक्कै भन्नुहोस्, तपाईँ खेलमा रुचि राख्नुहुन्छ?
खेलकुदमा रुचि त अब सामान्य त जसलाई नै भइहाल्छ, त्यसमा मलाई पनि छ।
तपाईँ कतिको हेर्नुहुन्छ खेल?
खेलकुद अब पहिला पहिला त अलिअलि हेर्ने गरिन्थ्यो, अब अहिले त खासै त्यस्तो टाइम पनि हुँदैन अनि धेरै भयो खेलकुद त्यस्तो नहेरेको।
यसपटकको दक्षिण एसियाली यो खेलकुदमा नेपालको पोजिसन के होला त गङ्गाजी?
अब के होला त भन्दा अब जित्दिए हुन्थ्यो भन्ने त भइहाल्छ होइन, अब हेर्दै जाउँ के हुन्छ, जित्छ होला।
नेपाल पहिलो होला कि दोस्रो होला गङ्गाजी?
अब पहिलो भइदिए राम्रो हुन्थ्यो भन्ने हो।
नेपालको तयारी कस्तो लाग्यो तपाईँलाई?
अब कस्तो लाग्यो भन्ने, अब तयारी राम्रो गरेको छ, अब हेरौँ कस्तो हुन्छ।
नेपाल सरकारले राम्रो काम गरिरहेको छ तयारी गर्दा पूर्वाधारको।
एकदमै राम्रो गरिरहेछ खेलकुदको लागि नेपाल सरकारले,
तपाईँको बुवा कहिलेकाहीँ खेलमा रुचि राख्नुहुन्छ, खेल हेर्नुहुन्छ?
एकदमै एकदमै रुचि राख्नुहुन्छ उहाँले।
उहाँले कुन खेल मन पराउनुहुन्छ?
अब खेलकुदहरू प्राय फुटबल मन पराउनुहुन्छ अनि डेली खेल्ने चाहिँ उहाँले टिटी खेल्नुहुन्छ,
त्यसमा प्रचण्डजीको मनपर्ने खेल चाहिँ टिटी हो,
टिटी चाहिँ उहाँ डेली खेल्नुहुन्छ रेगुलर एकदम।
प्रत्येक दिन खेल्नुहुन्छ टिटी। Thank you so much.
Thank you.
यतिखेर हामी नेपाली कङ्ग्रेसका प्रभावशाली नेता र पूर्व खेलकुद मन्त्री बलबहादुर केसीजी, तपाईँले कस्तो महसुस गर्नुभएको छ? तपाईँको विचार के छ? यसपटक नेपालको अवस्था के होला?
धन्यवाद ऋषिजी। सबभन्दा खेलकुद मन्त्रालय जब विभाजन भयो, पहिलो खेलकुद मन्त्री म हुँ र यो खेलकुद मन्त्रालयको व्यवस्थापन ओपनिङ मन्त्रालय नै मेरो पालामा भएको हो र मलाई आज अत्यन्तै खुसी भएको छु, म खुसी लागेको छ, किनभने सार्क गेमको सुरुवातै नेपालबाट भएको हो। त्यसकारणले आज हरेक नेपालीले र खेलकुद प्रेमीले खुसी नहुने कुरै छैन। अब जहाँसम्मको तयारीको कुरो छ, सरकारले जो तयारी गरेको छ, मलाई लाग्छ आफ्नो क्षमता अनुसारको सरकारले तयारी गरेको छ। अब खेलको परिणामले खेलाडीहरूले कति तयारी दुईटा पार्टमा हेर्नु पर्यो, एउटा खेलाडीको तयारी, एउटा व्यवस्थापनको तयारी। त्यस कारणले मलाई लाग्छ अब यो अलिकति ओपनिङ डेटमा चाहिँ अलिकति व्यवस्थापनमा कमी हो कि भन्ने देखियो, अहिले देखियो।
निम्तो त गरियो, तर कसलाई कहाँनिर सिटको एरेन्ज भन्ने कुरो चाहिँ व्यवस्थापनमा अलिकति कमी जस्तो अहिले महसुस अहिले देखिराखिएको छ। त्यसकारणले ओभरअल म यो साफ गेमको जो 13औं साफ गेम नेपालमा भइरहेछ अत्यन्तै खुसी लागेको छ।
हाम्रो देशमा खेलकुद प्रतियोगिता हुँदाखेरि खेलाडीहरूलाई उत्साहप्रदक रूपमा लाग्नको लागि वातावरण बन्दैन, तालिम हुँदैन, डाइट हुँदैन, समस्याहरू हुन्छ। खेल क्षेत्रको विकास र विस्तारमा चाहिँ दलहरू सरकार चुकेकै हो। बलबहादुर केसीजी,
पहिलो कुरो त खेलकुद क्षेत्रलाई राजनीतिबाट बाहिर निकाल्नुपर्छ, मुक्त गर्नुपर्छ। सबभन्दा यसको जन्मकालै राजनीतिबाट भएको हो यो खेलकुद परिषदको। पञ्चायतकालमा राजाका पालादेखि नै यो खेलकुद परिषदै राजनीतिक कारणले जन्मिएको खेलकुद अहिलेसम्म त्यसबाट बाहिर निकाल्न सकिएको छैन। एकातिर भने खेलकुदलाई जति प्राथमिकता दिनुपर्ने हो पहिलाका सरकारले पनि अहिलेका सरकारले पनि त्यति दिएको जस्तो म देख्दिनँ। किन देख्दिनँ भनेदेखि अब यो खेलकुद मन्त्रालय जिम्मा दिने सरकारमा को तर्फबाट जिम्मा दिने मन्त्रीहरूकै रूपरेखाबाट थाहा हुन्छ त्यो, किनभने यो प्रायोरिटीमा पर्दैन, सरकार
बजेटमा पनि पर्दैन प्राथमिकतामा खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि।
बजेटमा पनि पर्दैन, मन्त्रीमा पनि, खेलाडीमा। त्यस कारणले अहिले किनभने ठुल्ठुलो सरकारमा नेतृत्व पङ्क्तिका पावरफुलवाला मन्त्रीहरूको चोइस फरक छ, खेलकुद चाहिँ चोइसमा पर्दैन। वास्तवमा सबभन्दा चोइसमा पर्नुपर्ने मन्त्रालय चाहिँ खेलकुद मन्त्रालय हो। राष्ट्रको एउटा ठुलो जमातलाई हाँक्नुपर्ने। अब भूगोलले सानो भए पनि खेलकुदको क्षेत्रबाट संसारमा नाम कमाउन सक्ने र खेलाडी नै हो। यो कुरा हाम्रो नेताहरूले पनि अहिलेसम्म बुझ्न सक्नु भएको छैन। त्यस कारणले यो प्रायोरिटीमा परेको छ भन्ने मलाई लाग्दैन। हिजोदेखि नै प्रायोरिटीमा परेको छैन।
तपाईँ खेलमा पनि रुचि राख्ने नेता हो, तपाईँलाई खेलमा चाहिँ कुन कुन खेल मनपर्छ? तपाईँ कुनै खेल खेल्नुहुन्छ कहिलेका?
अब हेर्नुहोस्, अब मेरो खेलको कुरा भयो भने मैले भलिबल र चेस खेल्छु। त्यो पनि नखु कारागारमा म 7 वर्ष जेल बस्दाखेरि त्यहीँ सिकेको हो मैले। बाहिर त मैले सानै उमेरदेखि नै म जेलमा 7 वर्ष 16-17 वर्षको उमेरदेखि म नेपाल विद्यार्थी सङ्घको सङ्गठनमा काम गरेँ, नेतृत्व लिएँ। त्यस कारणले मैले केही समय त्यहाँ फुर्सद पाएर भलिबल र चेस त्यहाँबाट सिकेको हुँ र जेलभित्रको कम्पिटिसनमा पुरस्कार पाएर म विजेता पनि हुँ, फर्स्ट भएको।
त्यतिखेर तपाईँले भलिबल र चेसमा जितेको हो, बाजी मारेको पुरस्कृत व्यक्ति हो तपाईँ, खेलाडीको रूपमा पनि पुरस्कृत।
जे बाजी मारे खेलमा खेलाडीका रूपमा पनि छु म हुँ।
त्यसमा अब नेपालको कुरा गर्दाखेरि पोजिसन के होला, तपाईँलाई के लाग्छ? यसपटक नेपालले पहिलो, दोस्रो, तेस्रो कुन स्थान प्राप्त गर्छ?
अब नेपाल आफ्नै होमल्यान्डमा यो सार्क भइरहेको छ, त्यसको फाइदा पक्कै पनि उठाउनु पर्ने हो खेलाडी साथीहरूले। तर अलिक अब मिडिया मार्फतै, अब धेरै क्लोजमा छुइनँ म, मिडिया मार्फत चाहिँ अलिकति तयारी चाहिँ कम भएको हो कि भन्ने पनि आइराखेको छ। त्यस कारणले के भन्दाखेरि अब पहिलो नै हो, आशा चाहिँ पहिलो होला भन्ने मैले पनि आशा गरेको छु। अब त्यो स्वाभाविक पनि हो। अब तर अब खेल हो, अब परिणाम आउन बाँकी छ, हेरौँ।
Thank you so much.
ल, धन्यवाद तपाईँलाई पनि।
Sarmendra Khanal, एकदम संक्षिप्त रूपमा यो खेलले नेपाललाई विश्व सामु कसरी चिनाउँछ भन्नुहोस् त, दक्षिण एसियाली खेलकुदले?
त हाम्रो प्राइडको कुरा हो। खेल हो संसारभर रुचिका साथ हेरिन्छ। त्यसले गर्दाखेरि कुनै पनि खेल भन्नेले जुनसुकै ठाउँमा खेलियोस् त्यो खेलको अत्यन्त महत्त्व हुन्छ, रुचिका साथ हेरिन्छ। त्यसले गर्दा नेपालमा जुन अहिले आयोजना भइरहेछ यो गर्वको कुरा हो हामीलाई, त्यो सार्क गेम हुनु। त्यसले गर्दा नेपाली मात्र होइन तमाम
किनभने तपाईँ पनि खेलकुदमा एकदम निपुण भए व्यक्ति हो, तपाईँ पनि खेलकुदमा चाहिँ सुरुदेखि नै अहिलेसम्म लागि पर्नु भएको छ खेलकुदको विकास र विस्तारको लागि। नेपालमा जसरी भव्य र सभ्य रूपमा अहिले उद्घाटन हुँदैछ होइन, यो खेलपछि अब नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा ख्याति बढ्छ?
बिल्कुल बढ्छ। एक त हाम्रो सामर्थ्य हेर्नुहोस्, खेलको आयोजना गर्नु नै ठुलो पक्ष छ, सफलतापूर्वक सम्पन्न गर्ने, त्यसमाथि हाम्रा खेलाडीहरू यति आतुर छन् यहाँ चाहिँ तपाईँको मेडल प्राप्त गर्न, होइन। सँगसँगै खेल जित्नुको एउटा अर्को कुरा छ भने खेल आयोजना आफैमा सगर्व गर्व गर्ने कुरा हो।
यसपटक नेपाली खेलाडीले आत्मविश्वास साथ खेलमा बाजी मार्न सक्छन्, जित्न सक्छन् मेडलहरू, स्वर्ण पदकहरू।
अहिलेको ट्रेन्ड यसो हेऱ्यो भने हेर्नुहोस् होइन, भलिबलको भने जिति नै रहेछ, धेरै खेलहरूमा चाहिँ अग्रस्थान चाहिँ हासिल गर्ने हाम्रो सबैको चाहिँ त्यो एउटा विश्वास पनि छ।
त्यसमा नेपालले जस्तोसुकै प्रतियोगिता पनि आयोजना गर्न सक्छ, कुनै समस्या हुँदैन।
सक्छ भन्ने धेरै हामीले डेमोन्स्ट्रेट गरिसकेका छौँ, इस्टाब्लिस्ड फ्याक्ट पनि हो।
नेपाल प्रहरीको भूमिका महत्त्वपूर्ण छ शान्ति सुरक्षामा।
हजुर
पछिल्लो समय अब निर्वाचन पनि सम्पन्न भयो, उपनिर्वाचन, नेपाल प्रहरीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तपाईँलाई थाहा छ विभिन्न किसिमको छ नि, शीर्ष नेताहरू आउँदाखेरि, चिनको राष्ट्रपति आउँदा पनि।
हजुर,
ठ्याक्कै मलाई जाँदा जाँदै के बताउनुहोस् भन्दाखेरि हाम्रो सुरक्षामा नेपाल प्रहरी सफल छ?
बिल्कुल सफल छ, यो तथ्यले साबित गरेको छ। हामी जस्तोसुकै ठुला इभेन्ट्सहरू पनि विगतमा भएका अनुभव हेर्नुहोस्, इभेन्ट्सहरू हामीले बहुत सफलतापूर्वक सम्पन्न गरेका छौँ। त्यसकारण यो साग फेरि अर्को हाम्रो चुनौती भन्दैन, हामी अवसरको रूपमा लिएका छौँ र यसलाई बिल्कुल सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने हामी दृढ विश्वास छ।
किनभने पूर्वाधारको कुरा रङ्गशाला ठुल्ठुला भएन भनेर भन्नेहरू पनि छन् नि हाम्रो देशमा।
होइन, रङ्गशाला त जुन चाहिने छ त्यो छँदैछ। अब त्यसको एउटा स्ट्यान्डर्ड भने त त्यसका हुन्छन् होइन, त्यसलाई कसरी मापन गर्ने भन्ने, तर यो पनि निरन्तर एउटा बनाउँदै जाने विषयहरू। त्यसले
किनभने तयारी चाहिँ अन्तिम चरणमा मात्र आएर भयो, पहिलेदेखि गृह कार्य गर्नुपर्थ्यो नेपालले भन्नेहरू पनि छन् नि।
त्यस सुरुदेखि भएको अवस्थामा पहिल्यै थियो तयारी भन्ने थियो, अहिले अन्तिममा आउँदा अन्तिम तयारी गर्यो भन्ने मात्र हो, तर तयारी भएको छ।
विनोद श्रेष्ठजी, नेपालमा जसरी साग गेम भइरहेछ यसमा तपाईँको भनाइ के छ, प्रतिक्रिया के छ?
अब मेरो प्रतिक्रिया त अब के छ भन्ने एकदमै सकारात्मक छ। यसले एकदम एउटा राम्रो सन्देश दिएको छ। नेपालले पनि यस्तो ठुलो चाहिँ साग सम्मेलन यो खेलकुद प्रतियोगिता आयोजना गर्न सक्छ भन्ने कुरो यसले देखाइदिएको छ। पूर्वाधारहरू पनि चाहिँ बनायो भने गर्न सक्छ भन्ने कुरो पनि यसले चाहिँ प्रमाणित गरिदिएको छ। नेपालीहरूको उत्साह चाहिँ अझ चाहिँ मरेको छैन भन्ने कुरो पनि यसले अझ प्रमाणित गरिदिएको छ।
यो सागको जसरी समुद्घाटन भइसकेपछि अब खेलमा नेपाली खेलाडीहरू मैदानमा आउँदाखेरि यसपटकको हार जितको तपाईँले आकलन गर्नुभएको छ, नेपालको पोजिसन के होला? विनोद श्रेष्ठजी,
होइन, एकदम अहिलेसम्मको चाहिँ उत्साह हेर्दा चाहिँ के देखिन्छ भने भन्दाखेरि नेपालले चाहिँ पहिलाभन्दा निकै राम्रो गर्छ भन्ने चाहिँ मेरो विश्वास हो। जसरी त्यो आधार के हो भने भन्दा जसरी हिजो चाहिँ भलिबल प्रतियोगितामा हाम्रा महिला भलिबल खेलाडीहरूले जुन उत्साहका साथ, जुन जोसका साथ, जुन ढङ्गबाट चाहिँ आफ्नो चाहिँ गेम पर्फर्म गर्नुभयो, जुन देखाउनु हो कुशलता, त्यही हिसाबले सबै खेलाडीहरूले पनि देखाउँछ भन्ने एउटा आधार छ भने अर्को चाहिँ आफ्नै होम ग्राउन्ड अर्को आधार हो।
त्यो आधार के नेपाली जनता जान्न चाहन्छन्?
त्यसकारण आफ्नै होम ग्राउन्डमा पनि केही गर्छ भन्ने चाहिँ मेरो विश्वास पनि हो।
त्यसो भए नेपालको पोजिसन पहिलो, दोस्रो, तेस्रो के होला?
अब मलाई विश्वास छ नेपाल चाहिँ अब पहिलो हुनुपर्ने हो, पहिल्यै हुन नसके पनि दोस्रो त कहीँ जाँदैन।
Thank you so much Vinodji.
Thank you.
हामी विशेष कार्यक्रममा छौँ र प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ विभिन्न पक्षको चाहिँ महत्त्वपूर्ण भूमिका छ। हामी देशको गण्यमान्य व्यक्तित्वहरूसँग पनि कुराकानी गर्दैछौँ। तयारी भव्य रूपमा भएको छ, कुनै समस्या छैन।
अब हुँदैछ, समस्या छैन।
Thank you so much.
हस्, धन्यवाद।
प्रत्यक्ष प्रसारणमा छौँ र भव्य रूपमा सभ्य रूपमा दक्षिण एसियाली खेलकुद नेपालमा भइरहँदाखेरि सबै नेपालीहरू उत्साहित भएका छन् र यो खेल हेर्नको लागि यहाँ विभिन्न पक्षहरू हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ, व्यापारी हुनुहुन्छ र नागरिक समाजका अगुवाहरू पनि हुनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ त यो खेलले नेपालको प्रतिष्ठा कहाँ पुर्याउँछ दक्षिण एसियाली खेल?
यो अवश्य नै नेपालको प्रतिष्ठालाई यसले अझ अगाडि बढाउँछ होइन। नेपाल भन्ने देश अब यो जुन हाम्रो झन्डै अलमोस्ट 23 इयर्स पछि नेपालमा भइरहेछ यो स्याप गेम, यसले चाहिँ एउटा नेपाललाई अर्को हाइटमा पुर्याउँछ भन्ने हामीले विश्वास लिएको छौँ र एउटा विश्वलाई नै नेपाललाई एउटा चिनारीको रूपमा पनि यसले अगाडि बढाउँछ।
अब तपाईँ खेल हेर्न आइरहनु भएको छ, यसपटक नेपालीले बाजी मार्ने आधारहरू के छ? कुन कुन खेलमा नेपालीले जित्ला, नेपालको खेलाडीहरूले जित्ला र नेपाल पहिलो, दोस्रो, तेस्रो के होला?
मलाई त लाग्छ नेपाल पहिल्यै होला सबै खेलमा होइन, किनभने
कसरी हुन्छ जनता जान्न चाहन्छन्, बताउनुहोस्। खेलमा निपुणता नेपालको छ, खेलाडीहरूको छ?
किन छैन नेपालको खेलाडीहरूको अवश्य नै निपुणता छ र उनीहरूको जुन एउटा जोस जागर र नेपालमा भएको आधारले पनि नेपाली सबै गेममा अगाडि बढ्छ जस्तो हामीले एउटा विश्वास ल्याएका छौँ र आशा पनि गरेका छौँ। तयारी पनि उहाँहरूको पुरा अहिले पुगेको जस्तो लाग्छ मलाई।
तपाईँ पनि भन्नुहोस् के छ तपाईँको चोइस कुन चाहिँ खेलमा हो दक्षिण एसियाली खेलकुदको कुरा गर्दाखेरि?
अब नेपालमा त क्रिकेट र फुटबल राम्रो हो, तर अब मार्सल आर्ट टाइक्वान्डोहरूमा पनि राम्रो छ। अहिले त अब यसो तयारी हेर्दा त अब सदस्य सचिवले पनि हामी नम्बर 1 36वटा गोल्ड मेडल ल्याउँछु भन्नुभएको छ।
को आधार छ? नेपाली खेलाडीहरूलाई तालिम दिनको लागि व्यवस्थापन भयो, रङ्गशाला पहिलेदेखि नै बन्यो,
रङ्गशाला जे होस् ढिलै भए पनि बनियो, सर्ट टाइममा अब तयारी राम्रै भएको छ, दुईचोटि एक्सटेन्ड भएर पनि। र तेस्रो खेलकुदमा चाहिँ नेपाल पहिलो भएको छ, 36वटा गोल्ड मेडल त्यति पनि ल्याएको छ। त्यसैले अहिलेको तयारी हेर्दा हुनुपर्छ जस्तो लाग्छ। अब गराउनुपर्छ, सबै हामी लाग्नुपर्छ, नेपाली बाजी मार्छ।
त्यसो नेपालीले जित्छ, बाजी मार्छ। Thank you so much.
हामी विभिन्न पक्षसँग कुराकानी गरिरहेका छौँ। आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। नेपाली खेलाडीहरूले खेल्नुपर्छ, जित्नुपर्छ, बाजी मार्नुपर्छ। देव गुरुङजी, के छ हालखबर भन्नुहोस्, म प्रत्यक्ष प्रसारणमा छु, तपाईँ यहाँ आउनु भएको छ। यसपटकको यो खेलमा छ नि नेपालले जित्ने आधार के छ?
हजुर, होइन, यो खेलको प्रतिस्पर्धा हो होइन, स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा हुनुपर्छ। मैत्रीपूर्ण खेल हो। यसले खेलको विकासको साथै राष्ट्रिय सद्भावलाई पनि चाहिँ विकास गर्नेछ भन्ने लाग्छ। यो सार्क स्तरीय खेल भएको हुनाले यो सार्क स्तरीय खेलमा सबै मुलुकहरूको बिचमा, सहभागी मुलुकहरूको बिचमा एउटा सद्भावको विकास गर्ने कुरामा पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने आशा गरेका छौँ।
त्यसमा नेपालले जित्छ, बाजी मार्छ, नेपाली खेलाडी पहिलो, दोस्रो, तेस्रो के होला नेपालको अवस्था?
होइन, अब खेलहरू भनेर भनेको होइन, यस्तो हो, कुनै खेलमा कुनै देशले जित्ला, कुनै खेलमा कुनै देशले जित्ला होइन।
देव गुरुङजी,
टोटलमा के हुन्छ भन्ने कुरा त अन्तिम परिणाम हो, तर अब नेपाली भएको नाताले नेपालले जितोस् भन्ने कामना त स्वाभाविक रूपले रहन्छ। धन्यवाद, धन्यवाद।
thank you so much Devji. हामी विभिन्न पक्षसँग कुराकानी गरिरहेका छौँ, के भन्छन् जनता भन्ने बारेमा पनि हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँ एउटा उद्योगपतिको नाताले ठ्याक्कै भन्नुहोस्, यसपटक यो खेल जगतमा नेपालको पोजिसन के हुन सक्छ?
मलाई लाग्छ हामी नेपालको यसपालि हामी फर्स्ट हुन्छौँ, जरुर हामी फर्स्ट हुन्छौँ, पूर्ण विश्वास छ।
फर्स्ट हुन्छौँ कसरी? कुन कुन खेलमा नेपालले बाजी मार्छ, स्वर्ण पदक जित्छ,
7 दिन हेर्नुहोस् न, 7 दिन हेर्नुहोस्, हामी पहिलो हुन्छौँ, पक्का छ, पक्का हुन्छ पहिलो।
पहिलो हुन्छ नेपाल? त्यो आधार तपाईँ कसरी दिनु भएको छ नेपाली जनता?
मलाई विश्वास छ सर, विश्वास छ, हामी पहिला हुन्छौँ, जरुर हुन्छौँ।
खेलाडीहरूको राम्रो छ उपस्थिति।
छ, राम्रो छ उपस्थिति।
Thank you so much.
Thank you sir.
तपाईँको ध्यान नेपालको खेलाडीतिर छ, तपाईँ खेललाई माया गर्ने व्यक्ति हो उमेश श्रेष्ठ, ठ्याक्कै भन्नुहोस् यसपटक नेपाली खेलाडीहरूले जित्ने आधार के छ? 1, 2, 3 नेपालको पोजिसन के होला?
हेर्नुहोस्, नेपालीले जित्ने आशा गरेको धेरै छ। यो छोटो समयमा पनि असाध्यै राम्रो किसिमले यो सम्पन्न हुन गइरहेको छ। यसको लागि चाहिँ आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले जित्ने भनेको उसु, टाइकोन्डोहरू, यो यस्तो इभेन्ट्सहरूमा चाहिँ हामीले आशा राख्नुपर्छ र अझै जहाँसम्म लाग्छ तलबाट नै हामीले प्रयत्न गऱ्यौँ भने हामीले जित्ने आशा गरेको धेरै सम्भावनाहरू छन्। विशेष गरेर उसु, ताइक्वान्डोहरू यो यस्तो गेमहरूमा चाहिँ हामीले चाहिँ जित्छ जस्तो मलाई लाग्छ।
किनभने नेपाली खेलाडीहरूलाई तालिम पनि छैन, डाइट पनि छैन, सरकारले आत्मनिर्भरता पनि बनाएन भन्नेहरू पनि धेरै छन्। मैले खेलाडीहरूसँग धेरै अन्तर्वार्ता लिएको छु। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिले पूर्वाधारको कुरा गर्दाखेरि खेलाडीहरूको मनोबल उच्च भएको छ मैदानमा जाँदाखेरि?
हेर्नुहोस्, खेल भनेको कुरा आजको भोलि हुँदैन, यसलाई धेरै समय लाग्छ। मैले बारम्बार के भन्ने गरेको छु भने खेललाई विकास गर्ने हो भने स्कुलबाटै विकास गरेर लानु पर्यो। यसलाई समय
विकास भएको, तपाईँले पनि त धेरै स्कुल खोल्नु भएको छ नि, तपाईँको स्कुलमा खेलको विकास भएको छ?
पक्कै पनि छ। त्यहाँ हेर्नुहोस्, धेरै पूर्वाधारहरू बनाएको छ। सरकारले वास्तविक खेललाई चाहिँ विकास गर्ने हो भने स्कुल लेभलबाटै लानुपर्छ। स्कुल स्पोर्ट्सहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। इन्फ्रास्ट्रक्चरहरूलाई लगानी गरेको खण्डमा चाहिँ निश्चय पनि हामीले जित्न सक्छौँ। तर यसलाई आजको भोलि हुँदैन, यसलाई समय लाग्छ, यसलाई प्रयत्न गर्नु जरुरी छ, यसलाई प्रायोरिटी दिनुपर्छ। राष्ट्रको प्रतिष्ठा बनाउने खेल पनि हो, तर खेललाई चाहिँ 6 महिना 1 वर्षमा त्यसको रिजल्ट आउन सक्दैन। यसलाई दसौँ वर्ष तलदेखि चाहिँ व्यवस्थित किसिमले लगेको खण्डमा चाहिँ राम्रो हुन्छ।
कुन चाहिँ स्थानमा नेपालले बाजी मार्ला?
बाजी मार्न गाह्रै छ, तैपनि जहाँसम्म लाग्छ दोस्रो तेस्रो चाहिँ धेरै ल्याउँछ मेरो विचारले। मैले अघि नै भने कि
पहिलो स्थानमा आउन सक्दैन आयोजक राष्ट्र उमेश श्रेष्ठजी।
मलाई जहाँसम्म लाग्छ अब आशा गरौँ आउने त जहाँसम्म लाग्छ अब आशा गरौँ, हेरौँ। तर यो जो प्रिपरेसनले चाहिँ पहिल्यै होला जस्तो त मलाई लाग्दैन। जहाँसम्म लाग्छ अब खेलाडीहरूले साधन स्रोत नभए पनि धेरै प्रयत्न गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हौसला दिन हामीले पर्छ, हेर्दै जाउँ।
खेलाडीहरूको लागि साँच्चीकै आशा लाग्दो, विश्वासिलो, भरपर्दो, उनीहरूको आत्मविश्वास बढाउनको लागि आत्मनिर्भरतातिर सरकारले काम गरेको
अब यो तपाईँको 13औं सार्क जुन यो आज उद्घाटन हुन गइरहेको छ, वास्तवमा यो तयारी हेर्दाखेरि त सरकारले एकदमै ध्यान दिएको मैले देख्दछु, राम्रो गरेको छ एकदम।
छ, सरकारले राम्रो काम गरेको छ, खेलाडीहरूको मनोबल बढाएको छ।
हेर्दाखेरि झकी झकाव छ होइन, सबै कुरा राम्रै मैले देखिराखेको छु। त्यसमा सरकारले अझै यसमा बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ खेलमा रुचि राख्ने व्यक्ति हो?
म त पहिला बम्बईमा म पढेको, भारतमा अध्ययन गर्दाखेरि म क्रिकेट र कबड्डी खेल खेल्थेँ। म कबड्डी खेल्थेँ, म क्रिकेट पनि खेल्थेँ।
कबड्डी तपाईँ खेल्नुहुन्थ्यो, क्रिकेट पनि खेल्नुहुन्थ्यो, जित्नुभयो कहिलेकाहीँ क्रिकेट?
धेरै पटक जितेको छु त्यहाँ चाहिँ नि, धेरै जितेर सिल्ड मैले जितेको छु, नगद पुरस्कार मैले प्राप्त गरेको छु, सर्टिफिकेट प्रमाणपत्रहरू मै त छ।
के जित्नुभयो क्रिकेटमा तपाईँ?
स्कुल लेभलमा हुँदाखेरि धेरै खेलहरू मैले जितेको छु।
Thank you so much.
Thank you.
Navraj सुलालजी, ठ्याक्कै भन्नुहोस्, तपाईँ खेललाई माया गर्ने, नेपाली खेलाडीहरूले जुन किसिमको मैदानमा गएर खेल्दाखेरि जित्ने आधार के छ?
अनि सबभन्दा पहिला चाहिँ त नेपालले साफ गेम जुन आयोजना गर्न लाग्छ त्यो आफैमा एउटा महत्त्वपूर्ण इभेन्ट हो, यो मुलुकको गौरवको चाहिँ नि एउटा इभेन्ट हो। यसलाई सक्सेसफुली जसरी आज इनागुरेसन हुँदैछ यो हाम्रो प्राइडको कुरा हो। अब जहाँसम्म जित्ने भन्ने कुरो चाहिँ खेलमा तपाईँको पार्टिसिपेसन नै सबभन्दा महत्त्वपूर्ण कुरो हो। तर अहिले चाहिँ साथीहरूले चाहिँ 50वटा गोल्ड लिएर आउँछु भनेका छन्, त्यही अनुसारको चाहिँ नि उहाँहरूको जस्तो छ जस्तो किन आधार, प्रशस्त आधार छ नि।
को आधार छ नेपालले 50वटा गोल्ड मेडल जित्ने?
जस्तो तपाईँको सुन्नु न, जस्तो चाहिँ तपाईँको वुमेन भलिबलमा हामी फाइनलमा गइसक्यौँ, त्यसमा सके गोल्ड, नभए चाहिँ तपाईँको भन्नुहोस् न सिल्भर त अब कन्फर्म भइहाल्यो।
के के छ भन्नुहोस्, 1 2 3 बताउनु।
त्योदेखि बाहेक जति पनि अघि अब जस्तो हाम्रो कराते भयो होइन, तपाईँको चाहिँ नि उसु लगायतका टेक्वान्डो इभेन्टहरूमा हाम्रो धेरै पदकहरू आउँछ
त्यसो भए नेपालको सुरुवाती राम्रो छ रुझान,
एकदम। अब हामीले सुरु गरेका छौँ, हामीले यहाँ होस्ट गरेका छौँ सार्क मुलुकहरूलाई। Nepal is capable of holding it, organizing it in a magnificent way भनेर उदाहरण दिइरहेको छौँ। त्यही कारणले यो आफैमा एउटा अर्गनाइजेसन एउटा महत्त्वपूर्ण कुरो हो। जित्ने सवालमा खेलमा के हुन्छ, म आफै खेलाडी भएको हुनाले जित्नु र हार्नुभन्दा पनि यसमा चाहिँ एउटा अनुशासित ढङ्गले भाग लिने, यो इभेन्टलाई सक्सेसफुल बनाउने, त्यसमा चाहिँ भन्नु एउटा ऊर्जा थप्नु भनेको एउटा आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो। त्यसले गर्दा तपाईँ यति जित्छ उति जित्छ भन्दा, तर नेपालले चाहिँ जति जित्नुपर्ने हो त्यो जुन खालले खेलकुदमा विकास गर्नुपर्ने त्यसमा हामी गर्न सकेका छैनौँ विविध कारणले। तर अहिले लेटली चाहिँ सरकारले, राज्यले खेलकुदलाई विशेष रूपमा प्राथमिकता दिएको छ, खेलाडीहरूलाई प्राथमिकीकरण गरेको छ, तिनको इन्सेन्टिभहरू चाहिँ आयोजना के अरे मतलब भनौँ न इन्सेन्टिभहरू दिएको छ। त्यसले गर्दा खेलकुदको सम्भावनाहरू बढेर गएको छ। त्यसले तपाईँ आशावादी बन्नुहोस्, मतलब खेलकुदको पोजिटिभ मेसेज चाहिँ ट्रान्सफर्म गर्नुहोस्, हो, नकारात्मक होइन, तपाईँहरू सकारात्मक सम्प्रेषण गर्नुहोस्, सकारात्मक मेसेज सम्प्रेषण गर्नुहोस् मुलुकमा।
होइन म त पोजिटिभ म्यासेज दिइरहेको छु, तर नेपाल र नेपालीको लागि गौरवको विषय हो नि। सुन्नुहोस् नवराजजी,
र अब अहिले कति जित्छ, हाम्रो के आधार छ? यत्रो खेलाडी खेल चाहिँ के अरे भाग लिँदैछन्, किन आधार छैन? हाम्रो खेलाडीले जित्छन्, प्रथमै हुन्छन्, म त भन्छु।
त्यसमा तपाईँ कुन खेलमा रुचि राख्नुहुन्छ?
अब म आफै फुटबलर पनि हुँ, म आफै चाहिँ टेनिस पनि खेल्छु होइन। त्यसले अहिले फुटबल खेल्छु, टेनिस खेल्छु, ब्याडमिन्टन खेल्छु, कुद्छु, म आफै प्लेयर हुँ।
अहिले पनि फुटबल खेल्नुहुन्छ तपाईँ?
त्यसले गर्दा हाम्रा खेलाडीहरूले जित्छन्, सके प्रथमै हुन्छन् र इतिहास कायम गर्छन्।
यतिखेर सबैको ध्यान नेपालतिर छ, विश्वको ध्यान नेपालतिर तानिएको छ र नेपालको खेलकुद क्षेत्रमा एउटा नयाँ आयाम थपिएको छ। 13औं दक्षिण एसियाली खेलकुदको आज समुद्घाटन भइसकेपछि अब सबैको ध्यान खेलकुद क्षेत्रतिर छ। यस पटकको यो प्रतियोगितामा नेपालले साँच्चीकै सागमा बाजी मार्नुपर्छ भनेर सबैले भनेका छन्। सबै नेपाली जनताको चाहना छ यस पटक सागमा नेपालले बाजी मार्नुपर्छ, नेपाल पहिलो स्थानमा जानुपर्छ, जित्नुपर्छ भनेर धेरैले भनेका छन्। त्यसैले आजको कार्यक्रममा हामी जनता जान्न चाहन्छन् कार्यक्रममा हामी खेल जगतको विकास र समृद्धिको बारेमा, नेपालको खेल जगतमा जसरी पछिल्लो समय एउटा पहिचान, प्रतिष्ठा, ख्याति अन्तर्राष्ट्रिय क्षेत्रमा पुगिरहेको अवस्थामा यस पटकको यो प्रतियोगिताले, यो साग गेमले साँच्चीकै नेपाललाई विश्व सामु चिनाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, एउटा ऐतिहासिक क्षण हो आज, सबै नेपालीको लागि गौरवको विषय पनि हो। किन भन्दाखेरि सबै नेपाली, 3 करोड नेपाली खुसी छन्, 3 करोड नेपाली सन्तुष्ट छन् र 3 करोड नेपालीको मनमा यतिखेर मुस्कान छ। साँच्चीकै यो मुस्कानले नेपालको खेल जगतलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याएको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाएको छ। र आज यो समुद्घाटन समारोहलाई हेर्दाखेरि साँच्चीकै नेपालले ठुल्ठुलो प्रतियोगिताहरू पनि आयोजना गर्न सक्छ भन्ने सन्देश विश्वलाई दिएको छ।